वर्षौंदेखि विवादित बन्दै आएको संघीयताको विषय अन्ततः टुङ्गो लागेपछि संघीय नेपाल 6 प्रदेशको बनेको छ। संघीय नेपालका प्रस्तावित 6वटै प्रदेशका आफ्ना आफ्नै विशेषता रहेका छन्। प्रस्तावित प्रदेश अनुसार छैटौं प्रदेश क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो हुने भएको छ, जसले मुलुकको 32% भूभाग ओगटेको छ। यो क्षेत्रमा मुलुकभरका 4000 उद्योगमध्ये 274 उद्योग रहेका छन्। मुलुकको क्षेत्रफलको 1,47,181 वर्ग किलोमिटर मध्ये छैटौं प्रदेशले 48,512 वर्ग किलोमिटर ओगटेको छ। अन्य प्रदेशको तुलनामा यो झण्डै दोबर हो। यो प्रदेश सुदूरपश्चिम र आसपासका 18 जिल्लालाई जोडेर बनाइएको छ। तराईका 8 जिल्ला सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा भएको दोस्रो प्रदेश उद्योगले सम्पन्न देखिन्छ। यहाँ 812वटा उद्योग रहेको तथ्याङ्क छ। दोस्रो धेरै जनसङ्ख्या र सबैभन्दा कम क्षेत्रफल भएको यो प्रदेशको 9,661 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने 54,04,100 जनसङ्ख्या रहेको छ। उपत्यकाका 3वटा जिल्लासहित तेस्रो प्रदेशमा 979वटा उद्योग रहेका छन्। निर्माणाधीन र निर्माण भइसकेका गरेर 38वटा जलविद्युत यस प्रदेशमा रहेका छन्। यस प्रदेशको क्षेत्रफल 20,612 वर्ग किलोमिटर रहेको छ। यो प्रदेशमा काठमाडौँ, भक्तपुर, ललितपुर सहित 13 जिल्ला रहेका छन्। पहिलो, चौथो र पाँचौं प्रदेशका कतिपय सूचकमा समानता देखिन्छन्। पहिलो प्रदेशको क्षेत्रफल 25,925 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या 45,34,900 छ। यो प्रदेशमा 727 उद्योग र 14 जलविद्युत आयोजना छन्। यहाँको जनसङ्ख्या 45,34,900 छ। यो प्रदेशमा 727 उद्योग र 14 जलविद्युत आयोजना रहेका छन्। त्यसैगरी चौथो प्रदेश 20,612 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश हो, जसमा 22,79,601 जना व्यक्ति बसोबास गर्दछन्। यो प्रदेशमा 387वटा उद्योग र 29 जलविद्युत आयोजना रहेका छन्। त्यस्तै पाँचौं प्रदेशमा 49,16,900 मानिस बसोबास गर्दछन् भने यो जलविद्युत आयोजना नभएको प्रदेश पनि हो। यस प्रदेशमा 884वटा उद्योग रहेको तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।